नमस्ते साथीहरू, स्वागत छ एआरएम फेसन युट्युब च्यानलमा। केही दिनदेखि चाहिँ म अलिकति समय व्यस्तताले गर्दा उपस्थित हुन सकेको थिएन, तर आज फेरि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म प्रिन्स कट ब्लाउज कटिङ गरेर देखाउँदैछु। यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर मलाई साथ दिनुहोला अनि केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला अनि नजिकैको बेल आइकनलाई पनि थिचिदिनु होला। धन्यवाद। ब्लाउजको लेन्थ चाहिँ 14.5 रहेको छ, सोल्डर हाम्रो 14 छ, चेस्ट हाम्रो 36 इन्च रहेको छ, वेस्ट हाम्रो 30 इन्च छ र आर्म होल चाहिँ यसको 17.5 छ। बाहुला लम्बाइ स्लिभ लेन्थ चाहिँ 11 इन्च छ र राउन्ड यसको 10.5 छ। यही अनुसार म प्रिन्स कट ब्लाउज काट्दैछु, हेर्नुहोला। फर्स्टमा तल एउटा मार्क लगाउनु पर्छ। हाम्रो 14.5 लेन्थ छ भने हाफ इन्ची बढाएर, हाफ इन्ची या पौने इन्ची बढाउनु भयो भने राम्रो हो। पौने इन्ची बढाएर यसरी सोल्डरको मार्क लगाउनु पर्छ र 36लाई चाहिँ हामीले 7.5मा आर्म होलको मार्क लगाउनु पर्ने हुन्छ। 9 चौको 36मा 1.5 इन्ची माइनस गरेर गर्दा पनि भयो र चेस्टको 6 भागलाई 6 छक्का 36मा 1.5 इन्ची प्लस गरेर जताबाट गर्दा पनि हुन्छ। अनि बस पोइन्ट हाम्रो 10.5 छ भने चाहिँ मैले 10.5 11मा मार्क लगाएको छु, किनकि माथि हाफ इन्ची सिलाइ मार्जिन जान्छ, त्यही भएर 11मा यसरी लगाउँ। यो हाम्रो फ्रन्ट र ब्याक दुवै ओपन भएकोले गर्दाखेरि चाहिँ हामीले सोल्डर घटाउनु पर्ने हुन्छ, घटाएर राख्नुपर्ने हुन्छ। हाम्रो सोल्डर भनेको 14 इन्ची छ, 14 इन्चीमा 1.5 इन्ची माइनस गरेर हामीले सोल्डर कम गर्नुपर्ने हुन्छ। यो सोल्डर फुल सोल्डरमा राख्यो भने पछि सोल्डर झर्ने सम्भावना धेरै हुन्छ ओपन ब्लाउजहरूमा, त्यही भएर सोल्डर कम गर्नु जरुरी छ। अनि हाम्रो क्रस फ्रन्ट भनेको 6.5 इन्ची यसरी। यसको क्रस फ्रन्टको बारेमा मैले पहिलेको भिडियोहरूमा बताइसकेको छु। चेस्ट चाहिँ हाम्रो 36 इन्ची छ भने चाहिँ 36लाई यसरी 9 चौको 36 यसरी फिक्स मार्क लगाउनु होला। त्यसपछि अरू 1 इन्ची चाहिँ हाम्रो यो प्रिन्स कटको लागि मार्क लगाउनु पर्ने हुन्छ। अनि हाम्रो कम्मर भनेको 30 इन्ची रहेको छ, 30लाई यसरी 7.5मा मार्क लगाउनु होला। अनि त्यसपछि हाम्रो 3 इन्चको डार्ट्स रहने हुन्छ, 3 इन्च यसरी मार्क लगाउनु पर्ने हुन्छ। अनि हाम्रो बस्टको सेन्टर भनेको 7.5 इन्ची हुन्छ, 7.5लाई हाफ गर्दा 3.5 इन्ची हुन्छ, यसमा प्लस हाफ इन्ची गरेर यसरी सेन्टर लिनु होला। यो चाहिँ हाम्रो सेन्टर पोइन्ट भयो। यहाँ चाहिँ हामीले 3 इन्च छ भने चाहिँ 2.25 इन्चको डाँट दिनुपर्ने हुन्छ र 0.75 इन्च सिलाइमा जाने हुन्छ। यहाँ चाहिँ हामीले 3 इन्च छ भने चाहिँ 2.25 इन्चको डाँट दिनुपर्ने हुन्छ र 0.75 इन्च सिलाइमा जाने हुन्छ। 2.25 इन्ची यसरी 2.25 इन्ची नापेर यसरी डाँट दिनु होला। यो चाहिँ हाम्रो 3 इन्चको डाँटमा चाहिँ 1.25 इन्ची 2.25 इन्ची यसरी डाँट दिनुपर्ने हुन्छ र यसको 0.75 इन्च भनेको पछि जोइन्ट मार्जिन रहनेछ। यो चाहिँ स्केलले यसरी सेपमा यसरी राख्नुपर्ने हुन्छ। यसैको सेप अनुसारले हामीले यहाँबाट चाहिँ यो प्रिन्स कटको लागि यहाँबाट सेप दिनुपर्ने हुन्छ। हाम्रो आर्महोलको लागि मार्क यो रहेको छ। यहाँ चाहिँ हाम्रो स्ट्राइप चाहिँ हाम्रो 2.25 इन्चको रहनेछ। नेक ओपन हाम्रो 8.5 इन्च रहेको छ फ्रन्ट ओपन। यो चाहिँ हाम्रो यो स्टाइलमा नेक रहनेछ। तलकोमा चाहिँ हामीले स्ट्रेट राख्न मिल्दैन, यसलाई हल्का कर्भ गरेर यसरी सेप दिनुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो 1 इन्चको डाट्स रहनेछ माथि, यही अनुसार यसरी हामीले 1 इन्चको डाट्स राख्नुपर्ने हुन्छ।
यहाँ चाहिँ हामीले यहाँबाट 0.75 इन्च माथि उठाउनु पर्ने हुन्छ। यो भएर यहाँ प्रिन्स कट जोइन हुँदाखेरि यो तल जाने हुन्छ, त्यही भएर यो उठाउनु जरुरी छ। यहाँ पनि हामीले हल्का सेप लिनुपर्ने हुन्छ यसरी। यसको चाहिँ यो चाहिँ हाम्रो खासमा यसको लेभल र यसको लेभल बराबरी हुनुपर्ने हुन्छ। यसरी यो चाहिँ भरे कटिङ गर्दा म मिलाएर देखाउनेछु। यो चाहिँ हाम्रो यसलाई चाहिँ यसको सेन्टर र यसको सेन्टर मिलाएर यसरी राख्नु होला। अनि त्यसपछि यसको सिलाइ मार्जिन यसरी छुट्याएर हामीले आमल नाप्नुपर्ने हुन्छ। आमल चाहिँ हाम्रो 17.5 इन्च रहेको छ। 17.5मा 8.75 यहाँ यसरी हामीले राख्नुपर्ने हुन्छ। यहाँ यसरी जोइन गर्दा यो पनि बराबर आउने हुन्छ। अब चाहिँ म यसको ब्याक काटेर देखाउँदैछु। ब्याक काट्दा सबैभन्दा पहिले यहाँ ब्याक स्ट्रेट लाइन कोर्नुपर्ने हुन्छ, किनकि हाम्रो ब्याक ओपन रहेको छ, ब्याकमा हुक रहनेछ। यसरी यो चाहिँ हाम्रो यसरी मार्क ट्रेस गर्न सकिन्छ। यही मार्कलाई कपी गरेर हाम्रो आमल यसरी नाप्नुपर्ने हुन्छ, 8.75। अनि यसको चाहिँ हाम्रो चेस्ट चाहिँ यहाँ 9.25 आयो भने चाहिँ यसरी 36 इन्ची 18 दुना 36लाई यसरी राखेर हामीले यसलाई यता सार्नुपर्ने हुन्छ। यसरी हामी मार्कलाई यता कपी गर्नुपर्छ। अब यसलाई हटाइदिनु हुन्छ। यो चाहिँ हाम्रो सोल्डरको मार्क यहाँ आइरहेछ। यसरी हाम्रो कम्मर भनेको 30 इन्ची रहेको छ, 30को चौथाइ भनेको 7.5 हुन्छ। 7.5लाई यसरी मार्क गरेर अब यहाँनिर कति इन्चको डाट्स आउँछ त्यही अनुसारले यहाँ डाट्स राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले यसरी सिधा कोर्न सक्छौँ, तर यहाँबाट अलिकति हाफ इन्ची माथि उठाउनु पर्ने हुन्छ। यो भरे डाट्स बस्दाखेरि यो सिधा स्ट्रेट आउने हुन्छ। ब्याक चाहिँ हाम्रो 2 इन्ची 2.5 इन्ची रिमेनिङ रहनेछ। यसलाई यसरी राउन्ड भीमा ब्याक ओपन रहेको छ।
काट्न सकिन्छ। यसमा फ्रन्ट नेक पनि यसरी काट्नु होला, मार्क बराबर गरेर। अब चाहिँ म यसको स्लिभ काट्न जाँदैछु। यसको स्लिभ लेन्थ भनेको 11 इन्च रहेको छ। यसलाई चाहिँ हामीले हाफ इन्च प्लस गरेर 11.5मा काट्नुपर्ने हुन्छ र यसको डाउन भनेको 4.5 इन्चमा रहनेछ। यसको आर्महोल भनेको 17.5 रहेको छ। 17.5लाई 8.75मा यसरी गर्नुहोला। अनि हाम्रो आर्म्स भनेको 13.5 इन्ची छ र राउन्ड 10.5 इन्ची छ। यसलाई यसरी यो ब्लाउजमा यो आर्म्स नाप्नु पनि एकदम जरुरी छ। यो आर्म्स फिटिङ भएन भने बाउला लुज देखिँदाखेरि नराम्रो हुन्छ। त्यही भएर यो आर्म्स नाप्नु जरुरी हुन्छ र हामीले काट्दाखेरि पनि आर्म्सको नाप लिएर काट्दाखेरि राम्रो हो। यसलाई चाहिँ यसरी यहाँ चाहिँ हामीले पाइपिङ राख्ने भएकोले गर्दाखेरि हाफ इन्च मार्जिन दिँदाखेरि पुग्ने हुन्छ। यसलाई चाहिँ यहाँबाट 0.75 इन्च मार्जिन भित्र काट्नुपर्ने हुन्छ फ्रन्टको। यसरी फ्रन्ट र ब्याक छुट्टिने हुन्छ। हाम्रो कटिङ रेडी भइसकेको छ। अब हेर्नुहोस्, यसलाई यसरी जोड्नुपर्ने हुन्छ। फ्रन्टको प्रिन्स कटलाई यसरी यहाँबाट जोडेर राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यति चाहिँ जोइन मार्जिन रहनेछ। यसरी यो पनि यसरी जोइन मार्जिन राख्नुपर्ने हुन्छ यसमा। यो ब्याक पार्ट भयो। अनि यो चाहिँ हाम्रो बाउला कटिङ भइसकेको छ। हस् त, यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। मैले हरेकपल्ट भिडियो बनाउँदा सबैभन्दा पहिले तपाईँकोमा देख्न पाउनुहुनेछ।